नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी जाँदैछौँ युएन पार्कतिर घुम्नलाई। के छ कसो छ आज जाँदैछौँ है त। अब चाहिँ हामी चाहिँ निस्कनु लागेको। अब यहाँबाट मिनेट 14-15 मिनट लाग्छ रहेछ। यहाँबाट चाहिँ यताबाट जाने। ल है गाइस, हामी चाहिँ यहाँ अब युएन पार्क आउने भनेको अहिले चाहिँ शङ्खमूल पार्क हुँदै जाउँ भन्ने कुरा भयो। त्यही भएर शङ्खमूल पार्कलाई चाहिँ शङ्खमूलमा चाहिँ यसो यसो भ्यूहरू कस्तो रहेछ त हजुरहरूलाई देखाउन गइरहेछु होइन। फेरि लकडाउन बाहेक अब यहाँ चाहिँ यो
खै छैन, हामीलाई केही
यता भान्जा पुरै गफ गर्दै हुनुहुन्छ।
चाहियो नि त हौ।
यो चाहिँ शङ्खमूल पार्क है। शङ्खमूल पानी परेको कारणले गर्दाखेरि यहाँ चाहिँ पुरै यो नदीमा चाहिँ पुरै पानीको सतह अलिक धेरै देख्न सक्छौँ। पानीको मात्रा बढेको छ। यो चाहिँ पुल है, शङ्खमूलको पुल हो। यो चाहिँ ललितपुर जिल्लामा अवस्थित छ। यहाँ दुईजना
कुन पऱ्यो तपाईँको युट्युब च्यानल?
के चाहिँ हाम्रो पूर्वाञ्चल टिभी, पूर्वाञ्चल होइन है, पूर्वाञ्चल टिभी है, BANCHL Purvanchal.
हाम्रो पूर्वाञ्चल, पूर्वाञ्चल हाम्रो PANCHAL Purvanchal TV. त्यहाँ सब्सक्राइब गर्दै अरू केटाहरूलाई नि यसो भन्दै।
एकदम रमाइलो छ। पानी परेको वर्षायाम भएको कारणले पनि
ल ओके ओके ओके। एकदम यहाँ सब
एकदम मनमोहक भ्यू छ। चाहिँ हामी धेरै भयो नहिँडेको, फर्स्ट टाइम भन्दा पनि अरू टाइममा त आइरहेको थियो, तैपनि अब यो टाइममा चाहिँ अलिक आउन सकेको थिएन कोरोनाको कारणले गर्दाखेरि। आज चाहिँ साइज झऱ्यो भनौँ न।
यहाँ मान्छे जलाउँछ नि यहाँ,
यहाँ मान्छे जनाउँछ हो,
मतलब त्यस्तै के गर्छ क्या मान्छेले, उहाँ जलाउने उहाँ छ,
कहाँ जलाउनु, कहाँ छ?
त्यो माथि छ, त्यो पुलदेखि यतापट्टि साइडमा
पुलदेखि साइडमा छ, ए साइडमा यहाँ पनि मान्छे जलाउने रहेछ।
त्यहाँ देख्नु भएको छ।
यो कुन नदी अरे? नदी कि खोला हो?
यो बागमती होला नि, बागमतीमै मिसिन्छ।
बागमती, बागमती हो, ठिकै छ। बागमती नदी है,
बागमती चाहिँ होइन, जस बागमतीमै मिसिन्छ।
जस बागमती नदीको रिलेसन है, रिलेटिभ्स, रिलेसन।
रिलेसन।
किम्बु पनि फल्न आँटेछ होइन, किम्बु।
ल ल ल ल ल
पार्कमा चाहिँ अब किम्बु सिम्बु सबै देख्न सक्छौँ सबैजना होइन।
टिकटक चाहिँ नहान्ने।
टिकटक पनि हेर्न सक्छौँ। एकदम मनमोहक छ, आउनु होला तपाईँहरू पनि एकचोटि। तर आएको त ठिकै छ, तर पनि योचोटि सैयाले पानी पानी हो गयो भन्दै आउँदैछ। सैयाले देखा हेर्न सक्नुहुन्छ, सैयाले देखा आज।
तर मौसम चाहिँ आज मिठै छ होइन, घाम पनि लाग्यो।
एकदम मौसम त बाफरे सैयादेखि अब हेर्नु होला।
नाचा लाउनु आउँछ
ल ल अब आज गयो है, गयो ल। कहाँ खिच्नु तिम्रो फोटो?
सुन्न अरे।
भइहाल्छ त।
आउनु आउनु।
फोटो मात्र होइन, हामी पनि गरिदिनु।
लेन्स लगाएर। ल है, ल म खिचिदिन्छु है। यहाँ चाहिँ देख्न सक्छौँ एकदम रमाइलो ठाउँ छ होइन।
कपालको लागि चाहिँ बब्बाल हो। डेटिङ गर्नु चाहनुहुन्छ भने यहाँ आउनु।
यसो डेटिङ सेटिङ जानुहुन्छ भने यसो घुम्न आउनुहुन्छ भने अब हुन्छ नि काठमाडौँ एरिया नजिक एरिया हुन्छ नि, के होइन, यसो
मौसम कस्तो मिठी छ होइन।
आउनु होला। एकदम मौसम एकदम राम्रो छ, पानी परेको कारणले हल्का गर्मी पनि छैन होइन, एकदम रमाइलो छ, मनमोहक छ ठक्क।
शङ्ख देख्नु
अब हामी चाहिँ यहाँको विशेष के हो भन्दाखेरि चाहिँ होइन, यहाँ चाहिँ यो कत्रो शङ्ख
ऊ यो शङ्ख, ऊ त्यही हो है शङ्ख चाहिँ।
एकछिन म देखाउँदै देखाउँदै जाँदैछु होइन।
एङ्गल मिलाएर जुम हान्नु न, एङ्गल मिलाएर जुम हान्नु न।
हेर्नुहोस् है गाइस, यहाँ शङ्खमूल आइरहेछौँ, एकदम राम्रो छ होइन। जाउँ त, एकदम राम्रो छ। यसलाई चाहिँ के हो, कटेज टाइपको बस्ने ठाउँ हो यो चाहिँ होइन, एकदम रमाइलो छ।
बस्ने ठाउँ होला नि,
यो चाहिँ के हो, यो पनि बिरुवा लगाएर रहेछ होइन। यो के रे, सल्लाह के हो, सल्लाह टाइपको के हो,
सल्लाह होला नि। के हो यो?
धोपी टाइपको राम्रो रहेछ। यहाँ चाहिँ के हो, यहाँ चाहिँ के त हो, यहाँ पनि कति त्रिकोणे तिन चौसे भन्छ के भन्छ यसलाई।
फुच्चाफुच्चीहरू पनि माछा पक्रिनेहरू त कत्रो गर्छ,
माछा पकारी खेल्न होइन यहाँ आउन। यी हेर्नुहोस् है शङ्खमूल, शङ्खमूलको विशेषता नै यो कति त्यसको एराउन्ड धेरै फैलिएको छ विशेष होइन। तर यहाँ चाहिँ अब यसो फोटो खिच्न घुम्न आउनु होला होइन।
सुटिङहरू सब हुन्छ यहाँ।
यहाँ सुटिङदेखि लिएर सबै हुन्छ होइन। अब एक राउन्ड सट्टा हानिदिउँ होइन।
त्यो राहुल शाही को भन्ने चिन्नुहुन्छ नेपालको डान्सर, त्यसको बब्बाल यहाँ गरेको छ।
यहाँ राहुल के अरे,
राहुल शाह डान्सर हो,
ओके।
त्यसले सुटिङ गरेको रहेछ।
यहाँ चाहिँ एकदम रमाइलो छ है यहाँ फन पार्क, यो के अरे शङ्खमूल पार्क होइन।
फ्यामिलीको लागि चट्ट पिकनिक स्पटहरू पनि बब्बाल छ।
फ्यामिली। यहाँ चाहिँ यहाँ हुनुहुन्छ है यता सबै। अब आज आउनुभयो होला होइन, यसो टाइम मिलाएर आउनु होला तपाईँहरू पनि। एकदम रमाइलो छ, देख्न सक्छौँ।
नपुग्दिनु होला।
हेर्नु शङ्खमूल,
यहाँको त पानी सुकेछ,
यहाँ चाहिँ पानी सुक्यो है, यहाँ त पानी हाल्छ होला नि त होइन, सर पानी हाल्छ होला यहाँ चाहिँ चट्टसँगले।
पानी परेको बेला आफै जम्मा।
परेको बेला जम्मा हुने होइन। यहाँ दुबो लगाइरहेको रहेछ, दुबो एकदम रमाइलो छ, मनमोहक छ एकदम हावापानी। अहिले चाहिँ
यता पनि छ, तिनीहरूले मेन देखाउने भाइ इस्यु भइहाल्छ।
फोटो खिचेको हेर्न सक्छौँ हामी सबैजनालाई होइन। एकदम मनमोहक छ, आनन्द छ एकदम। टिकटक बनाउनेदेखि लिएर टिकटक स्पट होइन, अहिलेको चलेको टिकटक स्पट।
पर बनाउँदैछ, बनाउनु थाल्नु तपाईँ पनि टिकटक
म बिस्तारो बनाउँछु भाइ, अब एकदम स्टार हुने तरिकाले, एकदम स्टारहरू, स्टारसँग क्या, पुरै स्टारसँग, चम्किलो तारासँग होइन, एकदम भाइरल हुने हो क्या।
एकैचोटि स्टार्ट हुने तरिका।
यहाँ चाहिँ पुरै रुखहरू बोट बिरुवाहरू मजाले लगाएको अवस्था छ यहाँ चाहिँ होइन। के हो यसको दाना के हो?
खोइ के हो यो? चाहिँ के हो यो? हाम्रोतिर नि उता हुन्छ त यस्तो त।
शङ्खमूल पार्कको अवस्था यस्तो छ है कोरोनाको कारण।
क्याफेहरू पनि यता छ,
क्याफेहरू चाहिँ आउनु होला, क्याफेहरू यता छ।
यसो बस्नको लागि चिया खान।
चिया खान यताउति होइन। एकदम पार्क एकदम मनमोहक छ।
यहाँ चाहिँ खाजासाजा खाने आउनु होला, खाना है होइन, एकदम राम्रो बनाउनु हुँदो रहेछ यहाँ चटपटे।
के पाइन्छ यहाँ?
हमारे लिए पनि छन् है भन्दै है आउनु सक्नु।
पडकास्ट के चल्छ?
यहाँ हुँदैछ, जस विकास हुँदैछ, अब यस पार्क बनिँदैछ होइन एकदम। अब यो काठमाडौँ नजिकै जस बानेश्वर साइडमा नजिकै छ यहाँ। भन्छ भनिदिनु पर्यो, दुई चार लाइन भनिदिनु पर्यो यहाँको विशेषता।
यहाँको विशेषता त्यस्तो केही त होइन, जस फ्यामिली ग्यादरिङको लागि भयो, पिकनिकको लागि भयो, राम्रो स्पट हो,
थोरै थोरै टाइममा होइन, मतलब थोरै जस थोरै टाइममा सानो एरियामा
बब्बाल हुन्छ।
मजाले जान सकिने होइन, छिट्टै जान सकिने, एकदम मनमोहक छ।
यसो घुम्न आउनु भने जस फ्रेस चाहिँ हुन्छ होइन।
भन्नु पर्यो, ल भन्नु पर्यो भान्जा भाउ, ल यसो फ्रेस हुन्छ होइन।
अगाडि
सायद हामी पनि बनाउँछ होला टिकटक।
सुरु गर्नु पर्ला जस्तो छ।
पुरै अब हुन्छ नि प्रस्तुतिहरू चाहिँ अलिक कडा आयो भने, मतलब जस मिल्ने आयो भने। तर हामी त अब खसै जानिँदैन नि त।
पानी पऱ्यो। कहाँ पानी पऱ्यो? मैले
एकदम राम्रो चौर छ है, हेर्नु है ल चौर। अब यहाँ दुबो सुबो रोपेको यो चाहिँ
पाटनको नजिकै, यतापट्टि पाटन भयो, यतापट्टि बानेश्वर,
पाटनको भनिदिनु न कता कता हो भान्जा भाउ, यता कता अरे?
यता पाटनतिर पर्छ होइन। अनि यतापट्टि गयो भने बानेश्वर भयो, यतापट्टि युएन पार्क, उतापट्टि पनि बब्बाल छ पार्क,
चक्क यो पुल सिमाना युएन पार्क त्यता छ, अनि यता चाहिँ उता बानेश्वरतिर हो है।
यता बानेश्वर
ओके, राम्रो देख्न सक्छौँ। फेरि पनि स्वागत छ तपाईँलाई। हामी चाहिँ अब युएन पार्कमा आइपुगेका छौँ। युएन पार्कमा चाहिँ एकदम रमाइलो देख्न सक्छौँ, एकदम रमाइलो छ, एकदम राम्रो छ, हरियाली एकदम सुन्दरताको त बयानै गर्न सकिँदैन हो, सुन्दरताको त बयानै गर्न सकिँदैन।
गर्न सकिँदैन होइन,
हेर्नुहोस्
सही छ सुन्दर हो होइन।
एकदम मनमोहक चिसो वातावरण होइन। यसको वातावरण के छ, कस्तो छ बताइदिनु पर्यो हाम्रो रोहन बाबु।
पाटनबाट नि हेर्नु न, देख्न सक्नुहुन्छ आफै तपाईँहरूले होइन।
चट्ट देख्नु हजुर। यो चाहिँ युएन पार्क है, युएन पार्क काठमाडौँ ललितपुर जिल्लामै पर्छ नि त यो होइन, ललितपुर जिल्लामा अवस्थित छ युएन पार्क।
ललितपुर
यो मतलब बागमती किनारमै भनौँ न त होइन, किनारमै छ, नदीको किनारमै छ।
बागमती त
बागमती नभनौँ होला, जस नदीको किनार छेउमै होइन।
Yes, you are right.
फेरि जाओस् न भान्जा बाबु।
जाओस्, त्यो हेर्नु सक्नुहुन्छ तपाईँहरूले मान्छेहरू सट्ट आफ्नो टाइम स्पेन्ड गर्न
मान्छेहरू एकदम थोरै समय सदुपयोग गर्नलाई होइन, मतलब एकदम आउने गर्नु होला।
युएन पार्क आउने गर्दैछन्।
यहाँ चाहिँ विशेष त वनस्पतिहरू एकदम राम्रो, जङ्गल भएको महसुस गर्न सक्छौँ। वनस्पतिहरू हुर्किएको विभिन्न खालका वनस्पति रुख बिरुवाहरू छन् यहाँ चाहिँ। अब एकदम सफा छ, एकदम सुन्दर छ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि है। एकदम राम्रो छ, एकदम राम्रो छ।
पानीले पो बिजोग गर्ला जस्तो छ
पानी पर्छ कि पर्दैन? अब पर्दैन होला भन्ने हामी विश्वास गर्दछौँ होइन।
के अरे हावामा।
यो सेल्फी खिचेको अवस्था देख्न सक्छौँ। यसरी हाम्रो आउनुहुनेछ बाहिरबाट,
साँच्ची मच्छर टोकिरहेको छ मलाई। मलाई पनि टोकिरहेको छ क्या।
मच्छरले टोक्यो अरे। ल ल है ल, एकदम राम्रो छ ठाउँ।
राम्रो छ, राम्रो छ।
युएन पार्क सफा राखौँ फोहोर नगरौँ भन्ने मूल नाराका साथ यहाँ चाहिँ सञ्चालन भइरहेको रहेछ। एकदम राम्रो देख्न सक्छौँ, एकदम यहाँ कलाहरू देख्न सक्छौँ, परिवार देख्न सक्छौँ। युएन पार्कमा चाहिँ तपाईँको फुलहरू एकदम ढकमक्क फुलेका देख्न सक्छौँ। ल ल, होइन, आउनु होला एकचोटि एकदम घुम्न। यसको क्षेत्रफल धेरै क्षेत्रमा फैलिएछ क्या यहाँ है।
निकै लामो छ नि। त्यहाँ हेर्नु, त्यहाँ परदेखि अनि यता परसम्म त्यहाँ
बाफरे, वाउ वाउ, हेर्ने ठाउँ नै पुरै एकदम मनमोहक एकदम वाउ भइरहेछ होइन भान्जा, एकदम वाउ भइरहेछ।
एकदम वाह हुन्छ तपाईँहरूलाई।
अब कोरोनाको कारणले गर्दा त यस्तो भयो होइन, नत्र यहाँ ठाउँ हुन्छ त होइन, एकदम प्याक प्याक हुन्छ यहाँ चाहिँ। अहिले चाहिँ कोरोनाको बेला यहाँ चाहिँ पुरै एकदम भावनाहरू आदान प्रदान गर्न सक्ने ठाउँ है यो चाहिँ फेरि एकदम होइन, मन त्यो पिकनिक स्थल के भन्छ, पिकनिक स्थल
तपाईँको क्षमता छ भने यहाँ केही गर्न सक्नुहुन्छ तपाईँहरूले,
एकदम गर्न सक्नुहुन्छ होइन।
होइन?
त्यसो अब हुन्छ नि अहिले
केही क्षमता छ भने चाहिँ लड्की लिएर यसो घुम्न जाँदा नि बब्बाल हुन्छ है।
अब गर्लफ्रेन्ड भयो, पारिवारिक भयो होइन, यस्तो अब एकदम सुनसान भिडभाड भिड एकदम आनन्द होइन।
तर अरू थोक चाहिँ गर्न पाइँदैन पार्कमा, त्यति हो।
पार्कमा त्यस्तो गर्न मिल्दैन, पार्क भनेको यस्तो सार्वजनिक ठाउँ हो नि त।
जहीँ कहीँ त देखिन्छ भने
ल पनि अब होइन, कहिले काहीँ त अब त्यही हो, अब मान्छे हो होइन, भइहाल्छ कहिलेकाहीँ होइन। ल हेर्नुहोस् यहाँ ब्याडमिन्टन पनि रहेछ, ब्याडमिन्टन खेल्नको लागि पनि उपयुक्त छ, एकदम कोर्ट पनि छ है, तपाईँहरू स्पोर्ट जोन पनि हो यो होइन।
ब्याडमिन्टन कोर्ट पनि छ,
Dating zone plus sport zone plus के जोन, एकदम हरियाली पुरै एकदम हरियाली जोन।
हरियाली जोन।
अब हाम्रो अब पर्फेक्ट हेरौँ न, अब पर्फेक्ट अब हुनेवाला कपल्सहरू पनि देख्न सक्छौँ यहाँ।
के थाहा भोलि पर्सि नै ब्रेकअप भइहाल्छ कि।
त्यो त भन्न सकिँदैन होइन, त्यो त भन्न सकिँदैन।
पर्फेक्ट त नभनौँ।
त्यही त यो चाहिँ एकदम यो उपयुक्त छ, यो घुम्न आउनलाई चाहिँ एकदम राम्रो छ, एकदम शीतल देख्न सक्छौँ। दर्शकबिन तपाईँहरूले पनि कस्तो लाग्यो भन्नुहोस्।
नास्पातीको होइन यो बोट त,
नास्पातीको होइन होला
के पातहरू
पात, एकदम वनस्पतिको चाहिँ अब हुन्छ नि। यहाँ चाहिँ कतिवटा वनस्पति मतलब कति जातको होला है, टन्नै जातका छन् नि है।
धेरै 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 प्रकारको छ यहाँ।
एकदम हेर
जस प्लान्ट सेभ गरिरहेछ होइन,
हाम्रो देश मतलब हाम्रो देश पनि अरू देशको तुलनामा होइन केही कुरा हुन्छ नि, एकदम प्राकृतिक देशले भरिपूर्ण, प्राकृतिक सौन्दर्यले एकदम भरिपूर्ण देश हो।
भरिपूर्ण देश छ होइन।
देश भएको कारणले पनि यहाँका धेरै वनस्पतिहरू देख्न सक्छौँ। र पनि अब यो हाम्रो नेपालमा चाहिँ अब हुन्छ नि होइन, यस पार्कहरू बनिरहेको अवस्था छ एकदम। यो अध्ययन रिसर्चहरू गरेर यसलाई चाहिँ अलिक राम्रो मजबुत बनाउने कुरो छ। सम्भावनाहरूको ज्यादा छन्, सम्भावनाहरू ज्यादा छ यहाँ।
त्यही किनार शङ्खमूलमा अघि जस्तो देखिरहेको थियो नि किनार, यहाँ पनि त्यस्तै छ क्या। खोला चाहिँ बागमतीमै मिसिन्छ त्यो चाहिँ।
र यो कनेक्सन चाहिँ अब किनारै किनार बागमती नदीको जस कनेक्टेड हुँदो रहेछ यहाँ चाहिँ होइन। होइन दर्शक पनि अब यहाँ यस्तै छ ट्याक्कै, यो चाहिँ अब किनारै किनारमा अवस्थित रहेछ युएन पार्क चाहिँ।
शङ्खमूल पार्क र युएन पार्क दुइटै किनारमै
जस त्यही त अब घुम्न आउनु पर्यो भने त्यो शङ्खमूल पार्कसँगै कनेक्टेड जोडिएको एउटै वेमा, वे भन्दा पनि एउटै किनारमा होइन अवस्थित रहेको छ है। यहाँ चाहिँ धेरै प्रकारका प्रजाति, विभिन्न प्रजातिका बोट बिरुवाहरू देख्न सक्छौँ।
वाक्क लागिरहेको थियो, फ्रेस भयो होइन।
एकदम मुड फ्रेस हुनुका साथसाथै होइन तपाईँहरूलाई पनि यस्तो दिगदार फिल भइरहेछ भने
यहाँ झन् कस्तो हावा आउँछ,
एकचोटि पार्कतिर आउनु होला, केही गर्नु होला होइन। बोरिङ भएछ भने तपाईँहरूले यसो घुम्न सक्नुहुन्छ। तपाईँहरूलाई यो पुरै बाढी आएको छ, आज पानी परेको कारणले चाहिँ पुरै नदीको सतह
अलिक बढेको छ होइन।
पानीको मात्रा चाहिँ एकदम धमिलो बढेको छ।
ढलमिस गरेपछि धमिलो त हुन्छ।
पानीको मात्रा बढेको कारणले गर्दा चाहिँ
जबसम्म यो अनुहारमा राख्दैन यस्तो ढलहरू सब उल्लै हुन्छ।
एकदम आज चाहिँ धुम्म धाम्म भएको अवस्था, तर मौसम चाहिँ एकदम कुल, एकदम घुम्न लायक एकदम छ। ल है ल दर्शक पनि यस्तै छ,
कस्तो बब्बाल मौसम छ है, यहीँ बसिराख्न मन लाग्छ यार, यस्तो हावा सरर चलिरहेको।
एकदम गुड छ, गुड है, एकदम आनन्द फिल भइरहेछ होइन। ल अब चाहिँ हामी चाहिँ युएन पार्क घुमेर फर्किन आँटेको।
आजको यात्रा यहीँसम्म।
अब हामी चाहिँ जाँदैछौँ घरतिर, अब जाने कुरा हो।
कसरी आफ्नो मम्मीको फोटो काटिँदैन नि।
ल एकदम पानी परेको कारणले चाहिँ अब हामी चाहिँ छिटै फर्किने अवस्था छ हाम्रो चाहिँ होइन। पुरै नदीमा चाहिँ पुरै पानीको बहाव बढेको कारणले पानी चाहिँ
बगला कि भन्ने डर थियो, त्यही भएर चाँडै फर्केको।
त्यही त बगला कि भन्ने डर होइन। हामी चाहिँ जाँदैछौँ बाटोमा, एकदम राम्रो बनाएको रहेछ, बाँध चाहिँ बलियो बनाएको रहेछ होइन रोहन सर। एकदम यहाँ यता चाहिँ हामी ठ्याक्कै युएन पार्क देख्न सक्छौँ भने होइन, अब यता चाहिँ ठ्याक्कै किनार देख्न सक्छौँ, उता काठमाडौँ उता। यो चाहिँ के सिमाना छुट्याएको छ होइन, यो नदीले सिमाना छुट्याएको छ।
नदी निस्किन छुट्टा हो र
के यो काठमाडौँ हो र?
यो ललितपुर हो,
यता पारी, ए सरी ललितपुर रहेछ यो पनि पारी।
पारी पनि ललितपुरै हो।
यता अब हामी त अब त्यही त
पारी भन्दा नि अब ललितपुरै एरिया यो वरिपरि भनौँ न।
ललितपुर एरिया रहेछ, एकदम राम्रो छ। तपाईँ पनि आउनु होला। अब आउने घुम्नेहरूले त अब ठिकै हो होइन, अब थाहा भएको मान्छेहरूले त थाहा भएकोहरूले तपाईँहरूलाई
यहाँभन्दा माथि अब बानेश्वर काठमाडौँ भएको थियो होइन, यता तल शङ्खमूलसम्म चाहिँ ललितपुर।
थाहा हुने त थाहा भइहाल्यो, मतलब नहुने अब दर्शकवृन्द हुन्छ नि, अब पहिलोचोटि आउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ युएन पार्क पनि एकदम राम्रो छ, आउन सक्नुहुन्छ।
शङ्खमूल पार्क पनि एकदम राम्रो छ।
युएन पार्क साथै शङ्खमूल पार्क एकदम राम्रो छ होइन। यो चाहिँ काठमाडौँ जिल्लाभित्र एकदम मेन मुटुमा अवस्थित छ। काठमाडौँ जिल्ला तथा ललितपुरमा पनि एकदम हुन्छ नि, एकदम सेन्टरमा छ भनौँ न। एकदम अब घुमेर पनि अब सजिलै जान सकिन्छ गन्तव्य स्थानतिर। यस असार साउनले गर्दा एकदम हरियाली, एकदम हरियाली देखिएको छ। र साथै यहाँ बाढी पनि आउने, पानीको बहाव पनि उच्च देख्न सक्छौँ
आज त 1 गते पो त होइन साथी, आज 1 गते पो त होइन,
एकदमै। हजुर, आज साउन 1 गते हो नि त।
साउन संक्रान्ति त कहिले हो?
श्रावण 1 गतेका दिन हामी आएका छौँ। यो युएन पार्कलाई चाहिँ वनस्पति पार्क भन्नुपर्छ होला हौ। जङ्गल पार्क, काठमाडौँमा भएको एकमात्र जङ्गल पार्क होइन। हेर्न सक्छौँ, यहाँ हेर्न सक्छौँ एकदम मनमोहक वातावरणका साथै दर्शक पनि एकदम रमाइलो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि आएर एकचोटि चाहिँ युएन पार्क भिजिट गर्नुहोला। अब हामी चाहिँ पानी परेको कारणले चाहिँ अब हामी चाहिँ निस्किन आँटेको। यहाँबाट त हिलो रहेछ, सर जाँदैछौँ है, यता बाहिर निस्किँदैछौँ हामी चाहिँ बाहिर। ह्यान्डसम बाबु कति छिटो कुद्नुहुन्छ। चिया बेच्न पनि आउनुहुँदो रहेछ अङ्कलहरू। पशु पन्छीको वासस्थान पनि भनेर हामी भन्न सक्छौँ युएन पार्कलाई। अब चाहिँ हामी निस्किन आँटेको है। यहाँ चाहिँ गेट रहेछ। यो चाहिँ गेट युएन पार्कको गेट हो। यहाँबाट निस्किन सक्छौँ बाहिर। हामी चाहिँ यहाँबाट बाहिर निस्किँदैछौँ है। UN park, UN park, classic garden restaurant bar पनि छ सँगै।